नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा महाविनाशकारी भूकम्प गएको एक वर्ष पुरा भइसकेको छ। भूकम्पले देशभर धेरै क्षति गर्यो र त्योमध्ये सबैभन्दा बढी क्षतिग्रस्त हुन पुग्यो सिन्धुपाल्चोक जिल्ला, जहाँ जनधनको धेरै क्षति भयो। भूकम्प गएको ठिक एक वर्ष पुगेको दिन पारेर 2073 साल वैशाख 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा क्षतिग्रस्त जिल्ला सिन्धुपाल्चोकको सदरमुकाम स्थित स्याङ्बो टोलको सर्बे तामाङको घर शिलान्यास गरिदिएका थिए र अहिले प्रधानमन्त्रीले सर्बे तामाङको घर शिलान्यास गरिदिएको पनि करिब 20 दिन भयो। देशैभर पुनर्निर्माणको चर्चा चलिरहेका बेला प्रधानमन्त्रीले भूकम्प गएको एक वर्षपछि शिलान्यास गरेको घरको निर्माणको गति चाहिँ कसरी अगाडि बढिरहेको छ र सर्बे तामाङ अहिले निर्माणको काममा जुटेका छन् या अझै पनि उस्तै पीडामा छन् वा उनी प्रधानमन्त्रीले शिलान्यास गरिदिएपछि घर बन्ने आश उनीमा कतिको छ, यी लगायतका विषयमा बुझ्नका लागि हामी प्रधानमन्त्रीले शिलान्यास गरिदिएको घर सर्बे तामाङको, जुन चौतारा नगरपालिका 3 मा छ, सर्बे तामाङको घर जो प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको ठाउँ नै यही हो र यति बेला मसँग सर्बे तामाङ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। प्रधानमन्त्रीज्यू आउनुभएको थियो जेठ वैशाख 12 गते, शिलान्यास गरेर जानुभयो। त्यसपछि अहिले बनाइदिन्छ कि बनाइदिन्छ त्यो थाहा छैन। लोन पनि मिलेको छैन। सरकारले लोन दियो भने बनाउने, सरकारले लोन दिएन भने के बनाउनु?
प्रधानमन्त्रीले शिलान्यास गर्दाखेरि के भन्नुभएको थियो तपाईँलाई? केही भन्नुभयो कि शिलान्यास गरेर हिँड्नु मात्रै भयो?
शिलान्यास मात्रै गरेर जानुभयो उहाँ, अनि जानुभयो। अनि त्यसपछि यहाँ गर्नु पर्दैन, अन्तै बरु ल्याउनु, अरूले अन्तै जानु गर्नुहोस्, यहाँ मैले बनाउनु सक्दैन भने के पनि हुँदैन, बनाइदिन्छ भन्नुभएको थियो। अरू प्रधानमन्त्रीज्यूले भन्नुभएको होइन, उहाँको अब नगरपालिकाको हाकिम सरले भन्नुभएको थियो, हुन्छ तपाईँलाई फाइदा हुन्छ, तपाईँले केही मिल्छ भन्नुभयो र चाहिँ अनि लौ त भनेर हुन्छ नि त हजुर भनेर मैले चाहिँ भनेको उहाँलाई।
हुन त अब यो शिलान्यास गरेको 20-25 दिनमा नै घर बन्ने कुरा त सम्भव पनि छैन।
छैन,
अब यो बिचमा तपाईँको ऋणको लागि कागजपत्र मिलाउने कामहरू, अरू अरू कामहरू अगाडि बढेको छ कि छैन, के छ?
छैन, अगाडि बढेको पनि छैन। उहाँ जानुभयो, उहाँदेखि उहाँ नगरपालिका हाकिमहरू सरहरू पनि आउनुभएको थियो, माथि डिएसपी सिडिओ साहबहरू पनि आउनुभएको थियो। त्यसपछि त्यो शिलान्यास गर्नुभन्दा अगाडि 2 दिन अगाडि आउनुभएको थियो, सर्बेजीको भनेर नाम चाहिँ प्रख्यात गरेको थियो। त्यहाँपछि जानुभयो, सुत्ता हात्ती आफू छ भने जस्तो भयो हजुर।
अनि तपाईँले के सोच्नु भएको छ त? अब प्रधानमन्त्रीले नै इँटा राखेको ठाउँ नै यही हो होइन?
यही हो हजुर,
अब यही ठाउँमा इँटा राख्नुभयो, अहिलेसम्म जस्ताको तस्तै छ, बरु त्योभन्दा बढी एक खाडल पनि पुर्नु भएछ होइन?
पुरिसक्यो। अब यहाँ त सुत्नु पऱ्यो, बच्चाहरू कहाँ छ, अब छैन, सुत्ने ठाउँ छैन। अब छाप्रो मुनि बसिरहेको छ, हामी बुढाबुढी मात्रै बस्ने ठाउँ छ, अनि बच्चाहरू यहाँ सुताउनु परिहाल्यो हजुर सर। अनि के गर्ने, हामी त यस्तै हो। अनि प्रधानमन्त्रीजीले त घर शिलान्यास त गर्नुभयो, अब मलाई मात्रै बनाएर त बनिँदैन होला, सारा जनतालाई पनि राहत दिनु त दिनुभयो त राम्रो हुन्थ्यो कि भन्ने त्यो मलाई चाहिँ लागिरहेको।
अनि तपाईँलाई थाहा होला नि सरकारले 2 लाख रुपियाँ अनुदान दिँदैछ, त्यसको 50,000 चाहिँ अहिले यो जग राख्ने बेलामा दिँदैछ भन्ने कुराहरू, अनि 3 लाख रुपियाँ ऋण दिने कुराहरू पनि छ। तपाईँलाई केही थाहा छ कि कसैले केही भनेको छ?
कसैले पनि केही भन्नुभएको छैन। 2 लाख चाहिँ आउँछ अरे भनेको कुरा थियो, 50,000 त्यही दिनमा दिन्छु भन्थ्यो, त्यही दिनमा पनि दिनु भएन होइन। पैसाको बारेमा चाहिँ कुरै केही गर्नु भएन उहाँ अस्ति नगरपालिका हाकिम साहबले पनि। अनि त्यहाँबाट अब 3 लाखले त घर बन्दैन, 2 लाख 5 लाखले त घर बन्दैन, अब लोनै निकाल्नु पऱ्यो। हामी त अब जेलादारी गरेर खाने, ड्राइभिङ एकजना गरेर 3जना पाल्नुपर्छ एकजनाले होइन, ड्राइभिङ गर्छु म चाहिँ, अरू त्यस्तै हो हजुर।
तपाईँको 50,000 रुपियाँ दिनका लागि केही प्रक्रिया सुरु भएको छ कि छैन?
प्रक्रिया सुरु भएको छैन हजुर। त्यही उहाँले त्यो दिनमा चाहिँ के दिनुभयो भने त्यो अहिले राहत पाउनुको लागि एउटा कार बनाइदिनु भएको छ, एउटा नगरपालिका हाकिममा राखेको छ, एउटा मकहाँ राखेको छ। र त्यो अहिले बनाएको कार छुट्टै रहेछ नि हजुर, निर्माणको लागि भनेर छुट्टै 3 लाख 2 लाख रुपियाँ आउने भनेको कार बनाइदिनु भएको छ।
अनि तपाईँ अहिले कसरी बसिरहनु भएको छ, कहाँ बसिरहनु भएको छ त?
यो मुनि छाप्रो मुनि बसिरहेको छ हजुर हामी त।
अब फेरि बर्खा आउन लाग्यो, अब टहरोको बसाइँ छ होइन?
हजुर हजुर,
अब यो के सोच्नु भएको छ? बर्खा अगाडि नै घर बनाउने सोच्नु भएको छ कि के छ?
अब लोन मिले त अगाडि नै बनाउँछु होइन, सरकारले लोन मिल्यो भने अब जग्गा राखेर धितो लगायो भने अब यो कच्ची घरलाई पनि 10-12 लाख लाग्ने रहेछ। अब 5 लाखले त पुग्दै पुग्दैन, बरु पक्की घर नै बनाउने भने त्यही सोचले नै अस्ति नै मैले नमुना घर देखाउँदै थियो, त्यस्तो नमुना घर बनाउँदिनँ, बरु म 5 वर्ष अथवा 6 वर्ष लागेर भए पनि म बनाउँछु, नभए एक टुक्रा बेच्छु भनेर बसेको थियो। अनि अब तपाईँको लागि यो लोन छिटै मिल्छ, यो त प्रक्रिया त मिलेपछि ब्याङ्कको बारेमा मिलेपछि तपाईँको तत्कालै बन्छ भन्नुभएको थियो। भन्नु चाहिँ त्यस्तो आश्वासन दिएको थियो।
भनेको तपाईँलाई अब बर्खा अगाडि घर बनाउँछु भन्ने कतिको आशावादी हुनुहुन्छ, कतिको विश्वास छ?
खै आशा नै छ, अहिलेखेर ब्याङ्कको यताउति प्रक्रिया नै चलेको छैन, खै आशै छैन। अब आफूसँग लोन पैसा छैन, लोन सरकारले लोन दियो भने बनाउने हो, नत्र बसिरहेको छैन। मलाई के विदेशहरू प्रधानमन्त्रीज्यूकै ले के गर्नुहुन्छ त्यही होला।
र दर्शकवृन्द, म अहिले सर्बे तामाङ जो बसिरहनु भएको झुप्रो छ त्यहाँ आइपुगेको छु। प्रधानमन्त्रीले घर शिलान्यास गरे पनि अझै पनि समयमै बनाउन सकिने अर्थात् बर्खा अगाडि नै घर बनाउन सकिने कुरामा सर्बे तामाङ आशावादी छैनन् र उनी अहिले कसरी उनको परिवार चाहिँ बसिरहेको छ तपाईँलाई देखाउन चाहन्छौँ र उहाँकी श्रीमती सर्बे तामाङकी श्रीमती सरिता तामाङसँग म केही कुराकानी गर्न गइरहेको छु। अहिले तपाईँहरूको बसाइँ कस्तो छ, कसरी बसिरहनु भएको छ,
ऊ यस्तो छाप्रो मुनि बसिरहेको छ नि हजुर।
कतिको गाह्रो छ यहाँ बस्दा?
गाह्रै छ, अब हुरी बतास आयो भने गाह्रो, पानी पऱ्यो पनि गर्मीले नि अब घाम लाग्यो भने गर्मी हुने।
अब बर्खा अगाडि घर बनाउने सम्भावना कतिको छ, तपाईँलाई के लाग्छ?
अब सरकारले छिटो तत्कालै पैसा दिनुभयो त छिटोभन्दा छिटो बनाउनु पाए त राम्रो हुन्थ्यो, यस्तोमा बस्नु पर्दैन थियो।
अब प्रधानमन्त्रीले नै तपाईँको घर शिलान्यास गरिदिनु भएको छ, अब देशको प्रधानमन्त्रीले गरेपछि त अलि चाँडो काम अगाडि बढ्ला नि है, के सोच्नु भएको छ, केही काम अगाडि बढेको छ?
खै अहिलेसम्म त छैन, अबदेखि चाँडोभन्दा चाँडो बन्यो भने अब उहाँकै हो नाम बस्ने। अब उहाँले शिलान्यास गर्नुभएको, अब राम्रोसँग अब छिटै घर बन्यो भने त उहाँकै हो नाम बस्ने।
दर्शकवृन्द, यति बेला म जिल्ला विकास समिति सिन्धुपालचोक परिसरमा छु। भूकम्पले सबैभन्दा धेरै क्षति गरेको जिल्ला सिन्धुपालचोक, जसको जिल्लाको विकास अड्डा जिल्ला विकास समितिको सबै भवनहरू भूकम्पले ध्वस्त बनाएको छ। यस विषयमा म जिल्ला विकास समितिको काम कसरी अगाडि बढिरहेको छ र जिल्ला विकास समितिले के कसरी काम अगाडि बढाइरहेको छ भन्ने विषयमा जिल्ला विकास समिति सिन्धुपाल्चोकका आन्तरिक लेखा परीक्षण अधिकृत तथा जिल्ला दैवी प्रकोप उद्धार समितिका सम्पर्क व्यक्ति अनिरुद्ध नेपालसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जिल्ला विकास समितिको भवन सबै भत्कायो, त्यसपछिबाट जीविसको कामकाज कसरी अगाडि बढिरहेको छ, निर्माण पुनर्निर्माण आफ्नै भवनको चाहिँ विषयमा पहिला कुरा गरौँ न।
हाम्रो वास्तवमा विनाशकारी भूकम्पको कारण जुन वैशाख 12 गते भयो, त्यसमा चाहिँ जिल्ला विकास समितिको भवन पूर्ण रूपले नष्ट भयो। अत्यन्तै पुरानो जीर्ण भवन थियो र यो पूर्ण रूपले नष्ट भयो। लक्किली हामी शनिबार भएको कारणले गर्दाखेरि हामी कर्मचारी पनि सुरक्षित रह्यौँ, अन्यथा अब हामीहरूको बारेमा पनि भन्न नसक्ने अवस्था थियो। र अहिले त्यो भवन भत्किसकेपछि त्यसका भग्नावशेषहरू सबै हटाएर यहाँ चाहिँ यो युएनडिपीको सहयोगमा एउटा प्रिफ्याब 3वटा चाहिँ ब्लकहरू यहाँ बनेका छन् र हामीले जसोतसो त्यहीँबाट अहिले सेवा सुचारू गरिरहेका छौँ। अर्को चाहिँ शान्ति मन्त्रालय मार्फत यहाँ हाम्रो ब्याक साइडमा यहाँहरूले पिलर उठाइरहेको पनि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पक्की भवनको लागि बजेट परेको हो, तर शान्ति मन्त्रालयले चाहिँ वर्षै साल लगभग 50-60 लाखको दरले यो जम्मा 6 करोडको चाहिँ इस्टिमेट हो क्या यसको। र त्यसरी आउँदाखेरि चाहिँ हामीलाई 8-10 वर्ष लाएर मात्रै यो बिल्डिङ बन्ला जस्तो। यस्तो द्वन्द्वको बेलामा अथवा द्वन्द्व नभनौँ यसलाई चाहिँ भूकम्प गइसकेपछिको यो अवस्थामा अलिकति छिटो यदि बजेट आइदियो भने हामी छिट्टै त्यो बिल्डिङ बनाएर चाहिँ हामीले सेवा सुचारू गर्न सक्छौँ।
बजेटको प्रक्रिया के कस्तो भइरहेछ, कसरी अगाडि बढिरहेको छ, केही जानकारी छ तपाईँलाई?
शान्ति मन्त्रालय मार्फत वार्षिक रूपमा बहुवर्षीय योजनाको रूपमा आइरहेको छ। अब नर्मल सिचुएसन हुँदाखेरि हामीसँग चाहिँ जीविसको बिल्डिङ यथावत रहँदाखेरि त त्यो केही फरक पर्ने थिएन, तर अहिलेको विषम परिस्थिति भए हुनाले चाहिँ हामीले पटक पटक अब जिल्लाका मान्य सभासदज्यूहरू सहितको बैठक बसेर हामीले निर्णय गरेर अनुरोध गरिरहेका छौँ। सम्भवतः उहाँले यो आर्थिक वर्षमा अथवा आगामी आर्थिक वर्षमा अलि धेरै बजेट यदि आयो भने यो बिल्डिङ छिटै बन्न सक्छ।
प्रिफेकको 3वटा भवन ब्लक बनाएर अहिले काम भइरहेको छ, यसले सेवा प्रदान गर्न कतिको अप्ठ्यारो भइरहेको छ प्राविधिक हिसाबमा?
ब्लक अब भूकम्पको बेलालाई सम्झिने हो भने अहिले हामीले रिलिफै फिल गरेका छौँ, किनभने लामो समयसम्म हामी टेन्टमा पनि बस्यौँ, हामी खुल्ला आकाशमुनि पनि बसेर चाहिँ सेवा प्रवाह गर्नुपर्ने अवस्था थियो भने अहिले एटलिस्ट हामीसँग चाहिँ एउटा भूकम्प प्रतिरोधी खालको चाहिँ ब्लक हामीसँग छ। त्यसले गर्दाखेरि हामी रिलिफ नै फिल गरिरहेका छौँ। तथापि यो चाहिँ अब दिगो होइन, यसले चाहिँ केही समयपछि हामीले पक्की भवनमा नै जानुपर्ने अवस्था चाहिँ छ।
अब जिल्लाको पुनर्निर्माणको काम चाहिँ कसरी अगाडि बढिरहेको छ यो मितिसम्ममा?
वास्तवमा यो भूकम्प यसरी आयो र हामी सबैजनाको लागि त्यो नौलो एउटा चाहिँ नि अनुभव पनि रह्यो। यो कसरी काम गर्ने, कुन ढङ्गले त्यो एउटा आकस्मिक जुन चाहिँ इमर्जेन्सी पिरियड थियो त्यसलाई कसरी समाधान गर्ने, यहाँ चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको फ्लो बढिरहेको थियो त्यसलाई कसरी नियन्त्रण गर्ने, यी सबै कुराहरू हाम्रो लागि नौला थिए। तर यहाँको यो जुन दैविक प्रकोप समिति छ जिल्लाको, त्यो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा हुन्छ र जिल्ला विकास समितिको स्थानीय विकास अधिकारी चाहिँ त्यसको सदस्य सचिव रहनुहुन्छ। अरू सम्पूर्ण कार्यालयका प्रमुखहरू त्यसको सदस्य हुन्छन्, राजनीतिक पार्टी, पत्रकार, गैर सरकारी संस्था यी सबै त्यसमा चाहिँ सदस्य हुन्छन्। त्यो समितिले चाहिँ अत्यन्तै सुझबुझपूर्ण तरिकाले काम गरेर हामीले सेप्टेम्बरसम्मको जुन हाम्रो इमर्जेन्सीको फेज थियो त्यसलाई सफलतापूर्वक सम्पादन गरेको मान्नुपर्छ। हामीले त्यो ढङ्गले गऱ्यौँ। र यो जुन DDRC भन्छ यसलाई अङ्ग्रेजीमा, दैविक प्रकोप उद्धार समिति, यो चाहिँ तत्काल जुन इमर्जेन्सी हुन्छ, कुनै पनि प्राकृतिक विपत्ति गइसकेपछि तत्काल रिलिफको काम गर्नको लागि यो समितिले चाहिँ काम गर्ने रहेछ। र अहिले यहाँहरूले देखिरहनु भएको छ, जस्तो अहिले यो चाहिँ जिल्ला दैविक प्रकोप समितिको खासै रोल यो पुनर्निर्माणमा देखिएको छैन। अब चाहिँ पुनर्निर्माण प्राधिकरण आफै गठन भएको छ, उसको चाहिँ कार्यालय सम्पर्क, विशेष सम्पर्क कार्यालय भनेर यहाँ सिन्धुपाल्चोकमा चाहिँ खोलिएको पनि छ। हुन त अब सम्पर्क कार्यालयमा त्यति राम्रोसँग अहिले सुरुमै चाहिँ काम भइरहेको छैन भन्ने पनि गुनासो छ, तर चाहिँ नि सम्पर्क कार्यालय खोलिसकेपछि अब त्यहाँ मार्फतबाट पुनर्निर्माणको कार्यहरू हुनेछ। हाम्रो जिल्लाको हकमा तथ्याङ्क विभागले चाहिँ यो जुन भूकम्प पीडितहरूको तथ्याङ्क सङ्कलन गर्ने क्रममा 35वटा गाउँ विकास समितिको तथ्याङ्क चाहिँ हामीले पाइसकेका छौँ। हामी आशामा छौँ छिट्टै नै हामीले सबै गाउँ विकास समितिको त्यो तथ्याङ्क पाउनेछौँ र त्यसपछि हामी तत्कालै यो जुन अस्थायी के अरे स्थायी आवासको लागि जुन अनुदान वितरण छ 2 लाख भनिएको छ, त्यसको सम्झौता चाहिँ हामी तत्काल अगाडि बढाउनेछौँ। चौतारा, भोटेचौर र कर्थली गाउँ विकास समितिमा चाहिँ त्यो सुरु पनि भइसकेको छ।
हो दर्शकवृन्द, यसरी भूकम्पको एक वर्षपछि पनि सिन्धुपाल्चोकको स्थिति उस्तै जर्जर छ। नागरिकको पीडा अलि सम्हालिन खोजे जस्तो भए पनि कम हुन सकेको छैन, पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। यस्तो स्थितिबीच creative com and media research सेन्टरले एउटा पुस्तक सार्वजनिक गरेको छ, सिन्धुबाद, जहाँ सिन्धुपाल्चोक भूकम्प अघि कस्तो थियो, भूकम्पपछि कस्तो हुन पुग्यो र भूकम्पपछि अब सिन्धुपाल्चोकलाई कस्तो बनाउन सकिन्छ भन्ने विषयमा तयार पारिएको उक्त पुस्तक र अबको सिन्धुपाल्चोक कसरी निर्माण गर्न सकिन्छ, पीडालाई प्रेरणामा बदलेर र शोकलाई शक्तिमा बदलेर सुन्दर र समृद्ध सिन्धुपाल्चोकको परिकल्पनासहित आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रम, जहाँ वन मन्त्री अग्निप्रसाद सापकोटासहित सिन्धुपाल्चोकका सरोकारवाला व्यक्तित्व र पीडितहरूको पनि उपस्थिति रहनेछ।
सिन्धुपाल्चोक समृद्धिका लागि भूकम्पपछि सिन्धुपाल्चोक जुन निशेष अवस्थामा पुगेको छ, यसको आर्थिक, सामाजिक कुनै पनि हैसियत जसरी पूर्व अवस्थामा पुर्याउनका लागि अब हामीलाई वर्षौँ वर्ष लाग्नेछ। त्यसको लागि मूल आधारका रूपमा राजनीतिक एकता र राजनीतिक सहमतिबाट सिन्धुपाल्चोकलाई समृद्ध बनाउने अठोट कसियो भने मात्र सम्भव छ। चौतारामा बस्ने हामीलाई के लाग्दछ कि चौतारा नै सदरमुकाम भइरहनु पर्दछ। हामीलाई अर्को पनि लाग्दछ कि मेरो घर अगाडि भूकम्प जानुभन्दा अगाडि पोल गाडिएको थियो, बिजुलीको पोल त्यहीँ गाडिनु पर्दछ अब। र मलाई के पनि लाग्दछ कि मेरो घरभन्दा अगाडि सानो चौतारी थियो, अब भूकम्पपछि पुनर्निर्माण गर्दा पनि त्यहीँ हुनुपर्दछ। जब हामी यी अठोटहरूबाट, यी जड आफ्ना सोच र चिन्तनहरूबाट बाहिर आउँदैनौँ, जिल्लाको विकास हुँदैन। सदरमुकाम यहाँ ठिक छैन, भौगर्भिक अध्ययन गरौँ, ठिक छैन भने सारौँ मेलचौर जान सक्ला, सारौँ तल घनेगाउँ जान सक्ला, अलिकति वरपर तल माथि सरौँ सारौँ एकीकृत बस्तीका लागि।
पोलिटिक्स डिसाइड एभ्रिथिङ, राजनीतिले नै सबै कुराको निर्णय गर्छ, निर्धारण गर्छ भन्ने कुरा साँचो हो। र तपाईँहरूले सिन्धु महोत्सवको पनि कुरा उठाउनुभयो र सिन्धु महोत्सवमा भएका खर्चहरू समेत अहिलेसम्म फर्सोट नभएका कुरा पनि उठाउनुभयो। त्यो सुन्दाखेरि मलाई अलिकति लज्जाबोध पनि भएको छ। किनभने तहबाट राजनीतिक पार्टीहरूका बिचमा समन्वय गर्ने, राजनीतिक पार्टीहरूका बिचमा चाहिँ एकताबद्ध गर्नका लागि मैले मेरो बुद्धि विवेक एकता क्षमता भएसम्म म इमान्दारिता साथ चाहिँ लाग्नेछु, प्रयत्न गर्नेछु। मलाई जबर विश्वास के छ भने त्यो कुरामा बिस्तारै सफल हुन्छौँ। सामान्य कुरा छैन, धेरै असामान्य र असाधारण परिस्थितिको हामी सामना गर्दैछौँ। हामीलाई त राम्रोसित थाहा छ नि। तर अब म के भन्छु भने यसो भनेर अब नेपाली जनताको विश्वास जित्न सकिँदैन। अब नेपाली जनताको विश्वास जित्नका लागि चाहिँ हामीले नयाँ ढङ्गले पहल कदमी लिनै पर्छ। र यो कुरा पनि साँचो हो कि विभिन्न कारणले गर्दा विधेयक ल्याउन ढिला भयो, त्यसै गरी सिओको नियुक्ति लगायतका कुराहरू गर्न गाह्रो हो। यो कुरा त्यत्तिकै साँचो हो कि एउटा सडकमा भएको मान्छे सट्ट कुनै पदमा गयो भने त्यसलाई मान्न गाह्रो हुँदो रहेछ ब्युरोक्रेसीलाई। त्यो ब्युरोक्रेसीभित्रै चाहिँ रहेको भएपछि चाहिँ अलिकति कता कता अप्ठ्यारो जस्तो, अलिकति मान्छेको चाहिँ भित्रको चाहिँ मनको कुरा न रहेछ, एउटा चाहिँ भावनाको कुरा न रहेछ, त्यसले कता कता अप्ठ्यारो पारेको छ। पछि हुन त भइहाल्यो, अब काम त अगाडि बढिरहेको छ भनेर बिस्तारै फेरि गति आउन थालेको छ।
यसरी भूकम्प अथवा अरू ठुलो प्रकोपबाट पीडित अरू देशहरूमा त्यो देशको सरकारले नै यो आफ्नो चाहिँ हातखुट्टा छोडेको अवस्था चाहिँ हाम्रो छैन। त्यसको कारणले गर्दाखेरि जबसम्म हाम्रो नेतृत्व र यो हाम्रो चाहिँ कन्ट्रोलमा भइरहन्छ, कुनै न कुनै रूपमा यसलाई चाहिँ हामी हाम्रो अगाडि बढाउनेछौँ र हाम्रो उद्देश्य प्राप्तितिर हामी अगाडि बढ्नेछौँ। त्यसकारण यो कन्ट्रोल चाहिँ हाम्रै हातमा छ, नेपाल राज्यकै हातमा छ, सरकारको हातमा छ, तपाईँ हामी सबैको हातमा छ। यसमा धेरै विदेशीहरूले चलखेल गर्ने र हामीलाई विचलित गराउने त्यस्तो चाहिँ अवस्था चाहिँ छैन। प्रयास उनीहरूले गर्छन्, तर पनि हामी यसमा चाहिँ सचेत हुनुपर्छ। र भूकम्प राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 4 महिना पुगेको छ र 4 महिनाको बिचमा यसले गर्नुपर्ने कामहरू धेरै कामहरू गरिसकेको छ। अब स्थलगत रूपमा जिल्ला स्तरमा यहाँहरू कार्यान्वयन तहमा चाहिँ लाग्दाखेरि धेरै कुराहरू अस्पष्ट भएको हुनसक्छ, किनभने यी नीतिगत कुराहरू, कार्यविधिहरू, विभिन्न किसिमका चाहिँ योजनाका दस्तावेजहरू अझ पनि यहाँ आइपुगेका छैनन्। अब नेटमा हेर्नलाई त्यो सुविधा नहुन सक्छ यहाँ। त्यसले गर्दाखेरि यी चिजहरू आउनलाई केही समय लाग्छ। तर अहिले चाहिँ एउटा महत्त्वपूर्ण एउटा कदम सरकारले के गरिसकेको छ भन्दाखेरि 1300 जति इन्जिनियरहरू खटिसकेका छन्, यी प्रभावित जिल्लामा खटिसकेका छन् र मैले पाएको जानकारी अनुसार सिन्धुपाल्चोकमा पनि करिब 113 जना यहाँ चाहिँ आइसकेका छन्। ती इन्जिनियरहरू सरकारको एउटा दूतको रूपमा, पुनर्निर्माणका दूतको रूपमा चाहिँ यी गाउँ गाउँ पुग्छन् र ती इन्जिनियरहरूलाई हामीले सकेसम्म बढी परिचालन कसरी गर्ने त्यसतर्फ हामीले चाहिँ यहाँ सोचौँ। र उनीहरूले खालि प्राविधिक कुरा मात्रै होइन कि पुनर्निर्माण प्राधिकरणका अरू संयन्त्रहरू यहाँ स्थापित नभएसम्मको लागि उनीहरूले त्यो अरूको काम पनि केही काममा उहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ। प्राविधिक र गैर प्राविधिक कुरामा पनि उहाँहरूलाई जुन तालिमहरू दिएको छ, अभिमुखीकरण गरेको छ, त्यसमा उहाँहरूले सिकाएको छ कि थप कुराहरू उहाँहरूले केही समय गर्नुपर्ने हुन्छ। ढिला भएको हुनाले कर्मचारीको व्यवस्थापन अलिक ढिला भएको हो, अन्यथा अरू जिल्लाहरूमा ती कार्यालयहरू स्थापना भएका छन्। तर पनि यो कर्मचारीको व्यवस्थापन यो सोचेभन्दा अलिक फरक हुन गयो। हामीले यो सोचेका थिएनौँ कि यसरी चाहिँ कर्मचारीहरू चाहिँ जिल्ला जिल्लामा खटाउन गाह्रो पर्ला भन्ने सोचेको थिएन। यो एउटा अनौठो किसिमको परिस्थिति बन्यो र कतिपय कर्मचारीहरू त्यहाँ नजाने, खटाएको ठाउँमा नजाने, कतिपय चाहिँ सरुवा हुन लाग्यो भनेर पहिले नै त्यहाँ कागजपत्र पहिले नै मन्त्रालयमा गएर त्यहाँ सरुवा नहुने यस्तो प्रवृत्ति जुन देखा पर्यो, यो ज्यादै नराम्रो प्रवृत्ति हो, जुन निजामती प्रशासनको लागि चाहिँ असाध्यै लाजमर्दो कुरा पनि हो। तर पनि अब यसमा यसलाई व्यवस्थित गर्न चाहिँ हामी प्रयास गर्दैछौँ र यदि निजामती कर्मचारीको चाहिँ त्यहाँ उपलब्धता भएन भने हामीले करारमा लिएर भए पनि त्यो काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँका अरू संस्थाहरूको सहयोग लिएर त्यो काम गर्नुपर्ने हुन्छ, किनभने काम गर्ने हातहरू भएन भने त्यो काम अगाडि बढ्न सक्दैन। अब यो ठुलो अवस्थामा चाहिँ छौँ, त्यो तयारी गर्न केही समय लाग्छ नै। यो कुरामा हामी धेरै हतारिनु पनि उपयुक्त हुँदैन। अहिले यहाँ सबै यो मैले बुझ्दै जाँदाखेरि गडबडी कहाँ भयो त भन्दाखेरि पत्रकार मित्रलाई म भन्न चाहन्छु कि हामी राहत उद्धार र खोजी कार्यमा जुन तदारुकता हामीले देखायौँ, जुन सुझबुझ देखायौँ, त्यसबाट हामी धेरै सफल पनि भयौँ। अन्तर्राष्ट्रिय जगतले त्यसको हाम्रो धेरै तारिफ पनि गरे। हामीले यो क्षतिको जुन आकलन गऱ्यौँ, पोस्ट डिजास्टर निड एसेसमेन्ट गऱ्यौँ, नेपाल सरकारको नेतृत्वमा गऱ्यौँ, त्यो पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतको लागि एउटा चाहिँ राम्रो उदाहरण भयो। हाम्रो त्यो दस्तावेज अब अरू देशहरूले चाहिँ फलो पनि गर्दैछन्। तर हामी कहाँ चुक्यौँ भन्दाखेरि यो जुन अस्थायी आवास बनाउनु पर्ने थियो, किनभने 5 लाख घरहरू पुरै भत्केका छन्, 2.5 लाख घरहरू क्षति भएका छन्। ती करिब करिब 8-9 लाख जनताहरूको लागि चाहिँ हामीले त्यो पुनर्निर्माण, आवास पुनर्निर्माणको काम चाहिँ 6 महिना 1 वर्षमा हुने कुरा यो होइन। कुनै पनि देशले यो गर्न सक्दैन, चीनले पनि सकेको छैन, अमेरिकाले सकेको छैन र हाम्रो अहिलेको परिवेशमा हामीले पनि सक्ने कुरा होइन। त्यसले गर्दाखेरि यसको लागि चाहिँ कमसेकम यो पुरा आवास निर्माण गर्नको लागि यो 5 लाख घर मेरो अन्दाजमा न्यूनतम 3 वर्ष लाग्छ। विभिन्न कारणवश सबैले एकैचोटि गर्न सक्दैनन्, कसैका घरायसी समस्या होलान्, कसैको जग्गाको समस्या होला, काहीँ पुनर्वासको कुराहरू होला, यी सबै मिलाउनको लागि चाहिँ न्यूनतम 3 वर्ष लाग्छ। तर 3 वर्ष अगाडि हामी काम सुरु गर्न सक्छौँ। कुनै गाउँ 1 वर्षमा बन्न सक्ला, काहीँ 4 महिनामा बन्ला, तर सम्पूर्ण काम चाहिँ सरकारको ले लिनुपर्ने जुन जिम्मेवारी हो त्यो चाहिँ 3 वर्षभन्दा बढी समय लाग्ने अवस्था भएको हुनाले कमसेकम हामीले 2-2.5 वर्षसम्म टिक्ने चाहिँ अस्थायी आवास बनाऊँ भनेर त्यो चाहिँ केन्द्रबाट हामीले जुन जुन निर्देशनहरू ठाउँ ठाउँमा पठाएका थियौँ, मलाई लाग्छ त्यो निर्देशनहरू कि स्पष्ट भएनन्, कि त्यो निर्देशनको त्यहाँ पालना भएन, कि हामीले जनताहरूलाई त्यो कुरा बुझाउन सकेनौँ। अस्थायी आवास उहाँ अघि नै उहाँले भन्नुभयो कि ती अस्थायी आवास हुन्, यो कुनै स्थायी र अस्थायीमा यो छुट्याउन नसक्दाखेरि यहाँ धेरै गोलमाल भएको छ। त्यसले गर्दा अस्थायी आवासलाई चाहिँ हामीले छोटो समयमा हाम्रो स्थायी आवास नबनुन्जेलसम्मको लागि मात्रै हामीले उपयोग गर्ने हो। भोलि स्थायी आवास हामीले भूकम्प प्रतिरोधी हाम्रो आवश्यकता पुरा गर्ने, स्थानीय चाहिँ संस्कृति र वास्तुकला चाहिँ बनाउनको लागि हाम्रो समय लाग्छ, त्यो निश्चय त्यसले केही समय लिन्छ। त्यो बेलासम्म हामीले चाहिँ हावाहुरी, घाम पानी, आगोबाट र भूकम्पबाट बच्न सक्ने एउटा एक तलेमा हामीले बस्नुपर्ने, त्यसमा चाहिँ यहाँ हामीले चाहिँ राम्रो अलि काम गर्न सकेनौँ भन्ने लाग्छ। त्यस अन्तर्राष्ट्रिय साथ, राज्यको नेतृत्व, जनताको हात, यो एउटा चाहिँ हाम्रो सिद्धान्त हो। त्यसकारण योजना नेपालीकै हुनुपर्छ, नेपालीले बनाउनुपर्छ र त्यो योजना स्थानीय स्तरमा बन्नुपर्छ। चौताराको योजना काठमाडौँको सिंहदरबारमा बन्नु हुँदैन, त्यो चौतारामै बन्नुपर्छ। यदि कसै त्यो योजनामा केही सघाउन चाहन्छ भने त्यो काठमाडौँबाट चौतारा आएर यहीँ बसेर उसले सघाउनुपर्छ। काठमाडौँमा यहाँबाट मान्छे बोलाएर त्यहाँ योजना बनाउन थाल्यो भने चौतारा बन्नेवाला छैन। त्यसले गर्दा स्थानीय स्तरमा हामी कति बनाउन सक्छौँ, हाम्रो क्षमता के छ, बन्ने त्यति नै हो। अब हामी विभिन्न किसिमका धेरै कुरा गरौँला, तर त्यसले चाहिँ त्यो स्थानीय स्तरमा खास प्रभाव पार्नेवाला छैन। त्यसकारण त्यो हामी बस्ती जुन हामी बनाउँछौँ त्यो बस्तीको योजना चाहिँ स्थानीय तहमै हुनुपर्छ। राजनेताले पनि ती नै त्यहाँ उहाँहरूले चाहिँ सुझाव दिने हो, प्राविधिकहरूले त्यहाँ नक्सा ती नै कोर्ने हो र स्थानीय जनताले ठिक भयो कि भएन भनेर उहाँहरूले हेर्ने हुनाले अहिले पुनर्निर्माण प्राधिकरणले सामुदायिक पुनर्निर्माण समितिको एउटा अवधारणा जुन ल्याएको छ, अब बिस्तारै अब स्रोत केन्द्रहरू स्थापना हुँदै जान्छन् र त्यो स्रोत केन्द्रहरू मार्फत चाहिँ स्थानीय समितिहरू गठन गर्दै त्यो समिति जिम्मेवार हुन्छ कि त्यो बस्तीको योजना ठिक छ छैन भन्ने चाहिँ निर्णय त्यसले गर्छ। काम गर्ने कर्मीहरू कहाँबाट ल्याउने हो, पुग्न पुग्छ, यी कुराको चाहिँ अहिले आकलन, यी कुराको चाहिँ अलिकति हिसाब किताब चाहिँ अहिले गर्न सक्छौँ हामी। होइन भने चाहिँ फेरि भोलि पैसा आउँदा आउँदै बर्खा लाग्ने हुन्छ, बर्खा लागेपछि काम गर्न सकिँदैन। त्यसले गर्दा अहिले आफ्ना पूर्व तयारीका काम गर्न चाहिँ केहीले पनि रोक्दैन। जब हाम्रो चाहिँ पैसा एडभान्स 50,000 जुन जम्मा हुन्छ त्यो खर्च गर्न सकिन्छ, तर आफूले गर्ने पूर्व तयारी के हो त्यो चाहिँ गर्नेतर्फ हामी अलिकति जोड गऱ्यौँ भने समयको बचत चाहिँ हुन्छ। प्रमुख जिल्ला अधिकारीज्यूहरूको भूमिका हुन्छ। यो कोअर्डिनेसनको मेन कुरा हो, कुन संस्थाले कहाँ के गरेको छ, कामको बाँडफाँड गर्ने पनि यहीँबाटै हो त्यो। त्यसकारण त्यो कामको बाँडफाँड गरौँ, त्यो बाँडफाँडको रेकर्ड राखौँ र एउटा के गरौँ भन्दाखेरि कुनै पनि अहिले गैर सरकारी संस्थाहरू चाहिँ एउटा भिजिबिलिटीको लागि बाटोको छेउछाउमा दुई चारवटा घर लिने होइन, उहाँहरूले एउटा बस्ती नै लिनुपर्छ। अहिले सरकारको नीति पनि छ कि 50वटा घर न्यूनतम बनाएकै हुनुपर्छ। यदि एउटा संस्थाको क्षमताले भ्याउँदैन भने दुई तिनवटा संस्था मिलेर कन्सोर्टियम जस्तो बनाएर उहाँहरू आउनुपर्छ र एउटाले त्यसको नेतृत्व गर्नुपर्छ। मिनिमम 50 घर हुनैपर्छ, एउटा सानो बस्ती भएकै हुनुपर्छ। स्कुल बनाउन उहाँहरू आउनु, स्कुल बनाउने मात्र होइन, स्कुलको लागि चाहिँ उहाँहरूले शिक्षकको पनि व्यवस्था गर्नलाई हामीले भन्नुपर्छ केही वर्षको लागि। जुन किसिमको हामी शिक्षकहरूको जुन अभाव छ हाम्रो स्कुलहरूमा, उहाँहरू सहयोग गर्न आउने हामीले चाहेको सहयोगहरू उहाँले दिनु पर्यो, ताकि उहाँहरूको चाहिँ उहाँहरूले चाहेको कुरा चाहिँ हामीले मान्ने होइन, हाम्रो आवश्यकता के हो त्यो आवश्यकता र उहाँहरूको चाहिँ सहयोग म्याच गर्नु पर्यो, होइन भने चाहिँ त्यो सहयोग हामीलाई आवश्यक चाहिँ हुँदैन।
हामी भन्नलाई म त लाज लाग्दैन, अब त एकदम परिश्रमी नेपाली भन्छौँ, सबैभन्दा विश्वको अल्छी जात चाहिँ नेपाली हो कि जस्तो लाग्न थालेको छ। के पनि गर्दैनौँ, सिङ्गो भाँच्दैनौँ हामी। अनि त्यस पछाडि ठुल्ठुला कुरा गर्छौँ, गाली गर्न एकदम माहिर छौँ हामी। यसो गरेन, त्यसो गरेन, उसो भएन, यसो भएन, यहाँबाट सुरु गर्छौँ हामी। भएको चिज यो त भएको छ नि भनेर भन्न सक्दैनौँ हामी। हाम्रो यस्तो संस्कार छ, नेपालको समग्र संस्कार। अघि एकजना साथीले भन्नुभयो, रसौँ क्यारे त्यसो भए देश त के सिन्धुपाल्चोक मात्र नबन्या हो र, 75 जिल्लाको हालत यही त हो नि।
अर्को जिल्ला चाहिँ झकी झकाउ भएको, एकदम चाहिँ कति नै भएको, विकास भएको, हाम्रो चाहिँ केही पनि नभएको। यस्तो त पक्कै होइन होला। समग्र देशको तथ्याङ्क हेर्ने हो भने विश्वको कति हौ अब 192 कति मुलुक छ जस्तो लाग्छ, त्यसमा धेरै तल छौँ हामी। त्यसैले मैले त्यही जोड्न चाहेको, विचारमा धनी छौँ, काम गर्ने कुरामा अल्छी छौँ र साधन स्रोतको कमी छ। यही हो। गर्न त खोज्छौँ नि त, गरौँ त भन्छौँ नि, पुग्दैन त पैसा। 10,000 बाँड्नु पनि त पुगेन हामीलाई, पुगेन। मागेछौँ, यी बैठक बसेर चाहिँ चिठी लेखेर पठाइछौँ, फटकशिला र ज्यामिरेमा अहिलेसम्म पुर्याउन सकेका छैन। अघि पाखरको कुरो पनि उहाँ कुन ठोकरबम पनि पुगेको छैन भन्ने कुरा आउनु, चौतारामै पुगेको छैन, अलि केही साथीहरूलाई 10,000 बाँड्न सकेका छैनौँ, कमी छ। त्यही स्रोतको कमीको कारणले एउटा सम्झौता गरेका छौँ। प्राधिकरणको यहाँ चाहिँ विज्ञ सल्लाहकारजी हुनुहुन्छ। स्रोतको कमीको कारणले डोनरहरूको पनि हामी केही केही कुरा मान्नु पर्दो रहेछ। 72 साल साउन 12 गते पुनः सर्वे गर्ने भन्ने सम्झौता गरेका छौँ विश्व ब्याङ्कसँग। त्यही पुनः सर्वेको लफडामा परेर हामी यो सबै यो नक्सा के सबै सबै लिन गएको हो प्राविधिक खटाएर, नत्र भने हामीले कार्ड त बाँडेकै थियौँ नि।
जस्तो भौतिक विकासको कुरा, सिन्धुपाल्चोक राजधानीको एकदमै नजिक छ र उत्तरी सिमानामा विश्वकै आर्थिक समृद्धिको नम्बर 2 दोस्रो नम्बरमा परेको मुलुकसँगै जोडिएको छ, जहाँ इन्टरनेसनल ट्रेड एन्ड ट्रान्जिटका कुराहरू छन्। भलै केही समय हामीले त्यसको फाइदा लिन सकिरहेका छैनौँ। त्यस्तै गरी सडक सञ्जालका कुरा, पूर्वाधारको कुरा गर्दा हाइड्रोको सम्भावना अत्यन्तै धेरै भएको छ, तर हामीले त्यसलाई सहज रूपमा अगाडि बढाउन चाहिँ केही कमी कमजोरीहरू हामीले महसुस गरिरहेका छौँ। त्यस्तै गरी अब नयाँ निर्माण र पुनर्निर्माणका कुराहरू आइरहेका छन्। हामीले हाम्रा डाँडा काँडा जहाँ चाहिँ अझै पनि सदरमुकामबाट 3-4 दिन लगाएर जानुपर्ने ठाउँ पनि अझै भेटिन्छ भने त्यस्ता ठाउँलाई अलिकति सहजीकरण गर्न, सरकारी सेवा सुविधालाई सहज रूपमा पहुँच दिन हामीले एकीकृत बस्ती विकासका अवधारणा अब पनि नल्याउने हो भने फेरि आगामी दिनमा यो बहस बहसका लागि मात्रै हुन्छ जस्तो लाग्छ मलाई। पशुपालनका कुराहरू जुन अत्यन्तै सम्भावना बोकेको क्षेत्र छ, यो बजारको अभाव छैन। यहाँ हामीले आन्तरिक बजार सुदृढीकरण गर्न भर्खरै हाट बजारका कन्सेप्टहरूलाई अगाडि बढाएका छौँ, केही सुरुवात पनि भएको छ, तर टाढा जानु पर्दैन, काठमाडौँ जम्मा 2 घन्टाको बाटो छ। यसले गर्दा यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। धेरै कुराहरू उठे, प्रशासनिक सेवा सुविधा वितरण, त्यसको प्रभावकारिताका कुराहरू पनि उठे। हामीले प्रभावकारी सेवा प्रदान गर्नलाई पहल पक्कै गरेका छौँ। यहाँहरूले पनि केही कुराहरू अनुभूत गर्दै हुनुहुन्छ होला, तर यति नै काफी होइन। हामीले भूकम्पबाट क्षतविक्षत भएको अवस्थामा पनि सार्वजनिक सेवा सुविधालाई कसरी नियमित गर्न सकिन्छ, कसरी जनताको नजिक पुर्याउन सकिन्छ भनेर पहल गरिरहेका छौँ। एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु। हामीले जिल्लाको 3वटा निर्वाचन क्षेत्रमा एकीकृत घुम्ती शिविर सञ्चालन गरेर कम्तीमा पनि क्षेत्र नम्बर 1 का 4-5वटा गाविस, क्षेत्र नम्बर 2 का 4-5वटा गाविस र क्षेत्र नम्बर 3 का 4-5वटा गाविसलाई उहाँहरूकै घर छेउमा लगेर जिल्लाका सदरमुकाममा भएका सबै सरकारी सेवा सुविधाहरू उपलब्ध गराएका छौँ, जसले पीडामा केही मलम लगाएको छ भन्ने हामीले अनुभूत गरेका छौँ। यो सरकार भनेको को भन्दा तपाईँ हामी भेट्दाखेरि उहाँहरूको अपेक्षा त्यही हुन्छ। मैले भन्ने गरेको छु, हामीले अलि व्यावहारिक, अलि वस्तुगत र अलि तथ्यसङ्गत भएर नीतिका कुराहरू आइदियो भने हामी स्थानीय तहमा बसेर सेवा प्रदान गर्ने व्यक्तिहरूलाई र जो सेवा अपेक्षा गरेका छन् ती सेवाग्राहीलाई अलि सहज हुन्छ जस्तो लाग्छ, जसले हामीले खोजेको पुनर्निर्माण अलि सहज हुन सकोस्। कुराहरू पुरा गर्नुपर्ने छ, ती कुराहरू मापन गरेर उहाँहरूलाई सुधारका लागि सल्लाह दिन पनि सकिन्थ्यो र अनुगमन र नियमन गर्न सकिने अवस्था हुन्थ्यो। त्यस्तै गरी प्रविधिको विकास, हामीले अघि प्रेमजीले भनिहाल्नुभयो ग्लोबल भिलेजका कुरा र कनेक्टिभिटीका कुरा। हामी अझै पनि सिन्धुपाल्चोकको नजिकको उदाहरण दिन चाहन्छु। चौतारा बजारबाट पल्लो डाँडो बतासे डाँडामा टेलिफोन सम्पर्क लाग्दैन। हामीले एकीकृत घुम्ती शिविर सञ्चालन गरेका बखतमा हाम्रा कुनै पनि सेवा प्रदायकहरूको टेलिफोनको कनेक्टिभिटी भेटिएन। त्यस कारणले हामीले अब प्रविधिलाई कसरी हेर्ने, राजधानीको एकदमै नजिक छ, तथापि हामीले पहल चाहिँ गर्न खोजेका छौँ। भलै कनेक्टिभिटीमा प्रयत्न गर्न नसके पनि त्यो सम्बन्धित निकाय सरकारवाला साथीहरू हुनुहुन्छ होला, कृपया ध्यान दिनुहोला। र अन्यत्रतिर पनि सेवा प्रवाहमा प्रयोग गर्न हामी प्रयत्नशील छौँ। हामीले सरकारी स्थान आफ्नो जिम्मेवारी र जवाफदेहिता वहन गरिदिनु भयो भने त्यसलाई सहयोग पुग्नेछ विकासका लागि। र चौतारा बजारलाई सुरक्षित र त्यहाँपछि क्रमशः अन्यत्र विस्तार गर्ने सन्दर्भमा सीसीटीभी जडान गरेका छौँ। हामीले यो कुनै कार्यालयको योजनामा पारेर बनाएको होइन, हामीले क्रमशः सुरु गर्नुपर्छ भनेर छोटो प्रयासबाट यो सुरु गर्दैछौँ। जडान भइसकेको छ। त्यस्तै गरी अबको निर्माण गर्दा चाहिँ स्मार्ट सिटीको कन्सेप्टमा अब डेभलप हुनुपर्छ, तब मात्र हाम्रा नागरिकहरूले सहज रूपमा, सरल रूपमा र घरै बसेर सेवा पाउन सक्ने आधार तयार गर्नुपर्छ। एकैचोटि कल्पना त गर्न सकिन्छ, प्राप्त गर्न एकैचोटि त सकिँदैन, तर प्रयास भने निरन्तर जारी नै रहनुपर्छ। यो क्षेत्रको आर्थिक सामाजिक विकासमा टेवा पुर्याओस् भन्ने मनसायले अलि बहुआयामिक ढङ्गले सोचेर हामीले त्यसको डिजाइनिङ गरिरहेका छौँ।
पुनर्निर्माण सम्बन्धी जवाफ सिडिओ वा एडिओले सधैँ दिइराख्नु नपर्ला भन्ने हामीले सोचेका थियौँ र आजका दिनसम्म पनि पुनर्निर्माणको जवाब हामीले नै दिनु परेको छ र हामीलाई फेरि हामी पुनर्निर्माण प्राधिकरणको जवाब दिन सक्ने खालको अवस्थामा पनि दैनिक हिसाबमा हामी अपडेट छैनौँ। किनभने पुनर्निर्माण प्राधिकरणबाट भए गरेका कामहरू केही संशोधन भएका छन् र त्यो संशोधन भएको जानकारी हामीलाई प्राप्त नभएको त्यो खालको छ र जनगुनासो व्यापक छ। यो हामी स्थानीय अधिकारी भएको नाताले भन्नै पर्छ। सिन्धुपाल्चोकमा धेरै गुनासाहरू छन्। विगतदेखिकै गुनासाहरू वास्तवमा हामीले त्यो म्यानेज गर्न नसकेको अवस्था थियो होला भन्ने मलाई लाग्छ र हामी अहिलेको अवस्थापछि स्थानीय तहमा श्रीमान परिचयज्यू हुनुहुन्छ, स्थानीय विकास अधिकारीको हैसियतले सकेसम्म पब्लिकबाट उठाउनुभएका गुनासाहरूलाई सम्बोधन गर्ने कसरी गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ र आफ्नो क्षमताले समयले भ्याएसम्म हामी त्यसमा छौँ। म यहाँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। र अर्को कुरो, यो जुन अघि पनि एनजिओ आइएनजिओको कुरा धेरै साथीहरूले उठान गर्नुभएको छ र अहिलेसम्म पनि यो धेरै कन्फ्लिक्ट छ। कति खर्च भएको थियो भन्ने खालको कुराहरूमा केही दिन अगाडि साथीहरूले एउटा दिनुभएको थियो रेकर्ड, उहाँहरूले अलिकति चाहिने यो खेसरा टाइपको हो भन्ने खालले उहाँहरूले एउटा रिपोर्ट दिनुभएको थियो। त्यो रिपोर्टमा केही अङ्क बढेको खालको थियो र उहाँहरूले आधिकारिक हिसाबले पछिल्लो समय दिएको अङ्क वास्तवमा उहाँहरूले सञ्चार माध्यम लगायत धेरै साथीहरूलाई दिइसक्नु भएको छ र पछिल्लो अङ्कको विषयमा श्रीमान परिचयज्यूलाई पनि त्यो जानकारी भएको हुनुपर्छ, भएको छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले यो एनजिओ आइएनजिओका विषयमा हामीसँग पनि धेरै गुनासा छन्। समन्वय नगर्ने र आउँदा काम गर्दाखेरि हतारिएर आउने, हतार हतारमा काम गरेर जाने, काम गरिसकेपछि रिपोर्ट र भए गरेका कामहरू चाहिँ माग्दाखेरि पनि नदिने अथवा दिँदा ढिलो गर्ने, दिए पनि आधा दिने, यो खालको परिपाटी केही सङ्घ संस्थाहरू छ र सबै सङ्घ संस्थाहरूले त्यस्तो गर्नु भएको छैन। हामीले अरू सङ्घ संस्थालाई पनि पछाडि पारेको अवस्था छ। त्यसैले म के अनुरोध गर्छु भने केही त्यस्ता सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ जो काम गर्नुभएको छ सिन्धुपाल्चोकमा, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र केही सङ्घ संस्थाका साथीहरूले अझै पनि रेकर्ड अथवा आफ्नो चाहिने खर्चको विवरणहरूको विषयमा उहाँहरू अझै पनि कन्फ्युजनमा हुनुहुन्छ अथवा उहाँहरूले दिनुपर्ने निकायमा मागेको बखत दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। र यो सिन्धुबादको विषयमा मैले अघि पनि भने धेरै खालको एस्पेक्टहरू छन्, धेरै खालका आशाहरू छन्। त्यो आशालाई निवारण गर्न नेपाल सरकारले तत्कालीन अवस्थादेखि नै केही गरिसक्नु पर्थ्यो, तर अहिलेसम्म पनि गरिसकेको अवस्था छैन। हामी स्थानीय निकायमा नीति बनाउने तहमा हामी छैनौँ, हामी कार्यान्वयन गर्ने तहमा भएको हुनाले नेपाल सरकारले दिएका नीति निर्देशन नीति दिनु पर्यो, त्यो अनुसार हामीलाई निर्देशन दिएर हामी कार्यान्वयन गर्नुपर्ने भएको हुनाले नीति नबनेका, नीति अस्पष्ट अथवा नीतिमा दुविधा भएका विषयमा हामीले केही गर्न सक्ने अवस्था नभएको हुनाले म यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। किनभने जति काम गर्न सक्नु पर्थ्यो त्यो रफ्तारमा हामीले काम गर्न सकेको अवस्था छैन। त्यो धेरै खालको मेकानिजमले साथ दिनुपर्ने रहेछ, किनभने नीति स्पष्ट आउनु पर्यो। कार्यान्वयन भनेको छ, अहिले पनि पुनर्निर्माणको कार्यान्वयनमा हामी रेडी भएर बसेका छौँ। पुनर्निर्माण प्राधिकरणले अफिस खोलिदिएको छ, अफिसमा स्टाफ छैन। पुनर्निर्माणका क्वेसनहरू आउँछन्, त्यसको जवाब दिने मान्छे छैन। त्यसपछि गएर सम्झौताको लागि एउटा सम्झौता गर्नलाई कम्तीमा 10-15 जना स्वयंसेवक चाहिँदो रहेछ। स्वयंसेवक कर्मचारी खटाउन हामीसँग कर्मचारी छैन। एउटा सचिव छ, हामीसँग सचिव राखिदिएका छौँ। हामीसँग 28वटा गाविसमा अझै पनि सचिव छैन। कम्तीमा 40वटा गाविसमा सचिव छ। त्यो सचिव भएको गाविसमा पनि सम्झौता अगाडि बढाउन किन सकिएन भने हामीसँग त्यो जुन तथ्याङ्क हो त्यो तथ्याङ्क पनि पुरा आइसकेको छैन, छरिएर आएको छ। यो गाविसमा आएछ, त्यसपछि 3टा गाविस नागेर अर्को गाविसको आएछ। त्यो नाम नामिसी विवरण पनि आइ नसकेको अवस्था र कर्मचारीहरू पनि त्यहाँ सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका साथीहरू अहिले अगाडि आइराख्नु भएको छ।
विनाशकारी भूकम्पले हामीलाई अवसर पनि जुटाउँछ, यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा अहिले धेरै कुराहरू उठे। वास्तवमा यसलाई व्यवस्थित गर्ने क्रममा हामी अवसरको रूपमा पनि लिनुपर्छ। तर यो अवसरको रूपमा लिँदाखेरि अलिकति शिक्षा क्षेत्रको हेर्दाखेरि अहिले सबै विद्यालयहरू भवनहरू भत्किएका छन्।
त्यो भत्केका भवनहरूलाई अब व्यवस्थित गरेर हामीले क्वालिटी एजुकेसन कसरी दिने भन्ने कुरामा अलिकति सोचमा चाहिँ परिवर्तन गर्नुपर्छ कि भन्ने मैले सोच राखेको छु। त्यसमध्येमा चाहिँ अहिले हाम्रो प्राइमरी विद्यालयको विद्यार्थी सङ्ख्या हेर्दाखेरि 15जना, 20जना, 30जना भन्दा एउटा विद्यालयमा विद्यार्थीहरू छैन र त्यो विद्यालय बन्द गरिदिने हो भने त्यहाँ बच्चाहरूले त्यो बच्चा पढ्नबाट पनि वञ्चित हुने अवस्था छ। र अब अहिले त्यो विद्यालय सबै प्राइमरी विद्यालयको भवन निर्माण गर्न पनि हामीले ठुलो खर्च अहिले चाहिँ गर्नुपर्ने अवस्था छ। हाम्रो यो जिल्लाको लागि चाहिँ अब आवासीय विद्यालयको कन्सेप्ट नल्याउने हो भने हामीले गर्न सक्दैनौँ। आवासीय विद्यालयको कन्सेप्ट ल्याउनुपर्छ। बरु सकिन्छ भने अहिलेको लगानीलाई हेर्दाखेरि एउटा प्राइमरी स्कुलमा एउटा बच्चाको लागि अहिले नेपाल सरकारले 35देखि 4500 रुपियाँ चाहिँ पर मन्थ चाहिँ खर्च गरिरहेको अवस्था छ भने आवासीय विद्यालयमा हामीले त्यो धेरै कम चाहिँ खर्च घटाउन सक्ने रहेछौँ। र केही नभए पनि हामीले 3टा 4टा एउटा क्षेत्रमा आवासीय विद्यालय निर्माण गरिदियौँ भने अहिले निर्माणको चरणमा छ, पुनर्निर्माण क्रममा त्यसरी हामीले चाहिँ निर्माण गरिदियौँ भने ती प्राइमरी स्कुलमा खर्च भएको लगानीले पनि त्यो कम हुने भयो, सबैले पढ्न पाउने अवसर पनि सिर्जना हुने भयो। त्यसपछि हामीले क्वालिटी एजुकेसन दिन पनि त्यो विद्यालयबाट सक्षम हुने हुनाले जहाँ चाहिँ 3जना 4जना घरको बस्ती छ त्यहाँ हामीले शिक्षा दिन सकेका छैनौँ, त्यहाँ स्कुल पुर्याउन सकेका छैनौँ भने त्यस्ता बस्तीका बच्चाहरूलाई उठाएर ल्याएर आवश्यक रूपमा हामीले पढायौँ भने भोलिको दिनमा यो एजुकेसन क्षेत्रलाई अझ राम्रो पढाउन सकिन्छ।
सिन्धुवाद आफैमा एउटा विषय, छलफलको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि साथीहरूले नामाङ्कन गरेर प्रकाशनै गरिसक्नुभयो र राष्ट्रको दोस्रो उहाँहरूले विमोचनै गरिसक्नु भएको छ। यद्यपि अझै यो बहसको विषय वाद भनेको के हो, त्यसको अर्थ के लाग्दछ र सिन्धुवाद आफैमा हुन्छ कि हुँदैन, के अर्थ हो सिन्धुवाद? एउटा छलफलको अलिकति ल अलि छलफलकै विषय हो। मैले बुझेको यदि म गलत छैन भने त्यो एउटा वास्तवमा विचारहरूको समृद्धिको उत्कर्ष वाद भनेको। फेरि पनि एउटा जिल्लासँग मात्रै केन्द्रित भएर वाद हुन सक्छ कि सक्दैन एउटा बहसको विषय। मैले बारेमा वास्तवमा म आफै पनि धेरै सकारात्मक नकारात्मक वल्लो पल्लो दायाँ बायाँ अगाडि पछाडि सबै चिजबाट हेरेको छु र यति सजिलो भएको छ कि सारा चिज बोकेर लगेर दलको डोकोमा थुपार्दिनँ। यद्यपि म यो कुरामा नै कन्भिन्स छु र मतलब गर्वका साथै म छलफलमा उत्रनका लागि तयार छु कि सबै नीतिहरूको माओ नीति हुनुको नाताले त्यसले धेरै चिजहरूको जस अपजस लिनका लागि तयार हुनुपर्छ, त्यसो गरेर मात्रै राजनीति हुन्छ।
राष्ट्रिय स्तरमा काम गरिरहेका, अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेका संस्थाहरूको गैर सरकारी संस्था महासङ्घ आफैले भेला गरेर तपाईँहरूको बजेटसहित आउनुहोस् भन्ने पक्षमा हामी छौँ। मलाई लाग्छ हामी सिन्धुपाल्चोकका मान्छे भाग्यमानी होइन, दुर्भाग्यमानी छौँ, अभागी छौँ। हाम्रो जिल्ला हामी आफैले निर्माण गर्न सक्थ्यौँ। यो आइएनजिओहरू वा एनजिओहरू सिन्धुपाल्चोकमा चाहिँदैन भन्छु म त। हामी आफैले गर्न सक्छौँ, तर पनि दुर्भाग्य हामीले जो आए तिनलाई स्वागत गऱ्यौँ, जे गर्छन् त्यो काम गर भनेर छाडा छोड्यौँ। छाडा छोडेकै परिणाम अहिले हामीले भेट्दैछौँ। अनि उसको गाडी चढेको पैसा पनि एउटा आइएनजिओको दिनमा 40वटा भन्दा बेसी गाडी दौडन्छन्, त्यो तेल पनि त्यही 4 अरब भित्रै पर्ला। अनि उसले खाने तलब पनि सिन्धुपाल्चोकै नागरिकको थाप्लोमा जोडिएको छ। यसो गर्दा धेरै अरब आयो होला, तर सिन्धुपाल्चोकले वास्तविक पाए चाहिँ के भन्ने हो भने अहिले पनि अस्ति पनि हामीले छलफल गऱ्यौँ, अहिले पनि खास गरी आइएनजिओहरू, मैले नाम किटिनँ, धेरै नाम पनि हामी बिचमा उपलब्ध भएको छ। स्थानीय संस्थालाई सम्झौता गर्ने, तर खर्च कति छ अनि के गर्ने भनेर चाहिँ सम्झौता चाहिँ स्थानीय संस्थाको नाममा गर्ने, तर कर्मचारी भर्तीदेखि लिएर अनि खर्चदेखि लिएर सबै उनीहरूले काठमाडौँबाट गरिदिने र यहाँ स्थानीय संस्थालाई बिल पठाउने, अनि सम्झौता त गरेकै छ भनेर स्थानीय संस्थासित त्यो पैसा चाहिँ फेरि माग्ने, यो क्रम पनि हुर्किएको छ।
हामी यस्ता कार्यक्रमहरूमा धेरै कुरा गर्छौँ, धेरै छलफल गर्छौँ र पनि ध्यान दिनुपर्छ भन्नेतिर हामीले चेतना प्रवाह गर्न सक्नुपर्छ। त्यसका लागि हामी लागि परौँ, म आग्रह गर्छु सबैसँग। र सिन्धुपाल्चोकको समृद्धिको खाका तयार पारेर अघि बढ्नुपर्छ। जहिलेसम्म हामी खाका तयार नपारिकन, अघि नै कुरा उठे, धेरै गाउँहरूमा घर बनिसके, हामीले हिँड्दा पनि देखेका छौँ, पुरातन शैलीमा घर बनाएका छन् मान्छे, सधैँ छाप्रोमा बस्न अभ्यास मानिरहेका छन्, पुरातन शैलीमा घर बनेका छन्। त्यसैले ढिला भइसकेको छ। समृद्ध सिन्धुपाल्चोकको खाका तयार गरेर त्यो खाकाका आधारमा हामीले पुनर्निर्माणलाई अघि बढाउन सक्यौँ भने हामी सबैले भने जस्तै सम्भावना धेरै छन्।
विचार पनि धेरै छन् तर व्यवहार शून्य छ। त्यो व्यवहार शून्यताको अवस्थाबाट बाहिर निस्किन सकौँ।
सिन्धुपाल्चोकमा राजनीतिक एकता दिने एउटा अभियान पनि थियो र हामीले सिन्धुपाल्चोक महोत्सवमा तिनटै मुख्य पार्टीका प्रमुख मान्छेहरूलाई ल्याएर त्यो सिन्धु महोत्सवको उद्घाटन गऱ्यौँ र समापनमा पनि सिन्धुपाल्चोकका सबै लिडरहरूले हात माथि उठाएर हामी एक छौँ सिन्धुपाल्चोक निर्माणको लागि भनेर एउटा कसम खानुभयो। र त्यसपछि यो सिन्धु महोत्सव पछि हामीलाई सिन्धुपाल्चोकवासीलाई हामीलाई लागेको थियो अब सिन्धुपाल्चोकमा सम्पूर्ण राजनीतिक दलहरू एक भयो होला भन्ने लागेको थियो। तर अचम्म चाहिँ के छ भने त्यो सिन्धुपाल्चोक महोत्सवमा जुन एकता देखाइयो त्यो महोत्सव आयोजना गर्दा लागेको ऋण अहिलेसम्म तिर्न सकिएको छैन। अनि त्यसपछि जिल्लामा धेरै जलविद्युत आयोजनाहरू बन्दैछन्। सबैभन्दा ठुलो 102 मेगावाटको मध्य भोटेकोशी, यो भूकम्पभन्दा अगाडिकै कुरा गर्दैछु म। अनि अस्तिको दिन मात्रै त्यहाँको आयोजना प्रमुखलाई एमाले र माओवादीले मात्रै कर्मचारी भर्ती गर्यो भनेर बाटाबाटै जाँदा जाँदै अपहरणको शैलीमा लगेर उहाँमाथि कुटपिटको प्रयास भयो। अनि हामी यति बेला भूकम्पपछि छौँ र भूकम्पपछि पनि एउटा यो सामान्य कार्यक्रममा त सिन्धुपाल्चोकको राजनीतिक दलहरू सबै यहाँ आउन सक्दैनन्, अटाउन सक्दैनन् भने यसलाई अगाडि लाने भनेको राजनीतिक दलहरू नै हो। त्यसकारण राजनीतिक दलहरू अहिले पनि म आज पनि ठोकरपामा गएर आएको थिएँ, त्यहाँ अहिले पनि 10,000 रुपियाँ पैसा पाएका छैनन्। अनि हाम्रो सिन्धुपाल्चोककै केन्द्रमा पुग्नेहरू मन्त्रीदेखि लिएर राजनीतिक तवरमा उच्च तहका नेताज्यूहरू हुनुहुन्छ। अनि सिडिओ साहबलाई सधैँ सबैले भन्ने गर्छन् पैसा कहिले दिनुहुन्छ। उहाँले अस्ति प्रधानमन्त्री आउँदाखेरि पनि भन्नुभएको थियो, हामीले सुनेका थियौँ। प्रधानमन्त्रीलाई उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेसम्म 10,000 पाएको छैन। अनि एउटा 10,000 पाएको छैन, अनि यता फेरि 2 लाखका कुराहरू छन्। त्यस कारणले राजनीतिक दलहरूले अलिकति अझै पनि अहिले पनि कुन ठाउँमा अलिकति पाए दिने जिल्ला विकास समितिको पैसाबाट, अनि कुन ठाउँमा मेरो ठाउँमा दिने कि नदिने, यस्ता खालका सामान्य घटनाहरूमा मात्रै सिन्धुपाल्चोकको राजनीतिक दलहरू अल्झिनु भएको छ जस्तो हामीले फिलिङ गरेका छौँ।
प्राप्त समय बसन्ते काक काक पिक पिक भन्दो रहेछ। त्यो भने चाहिँ जब बसन्त आउँछ अनि कागले कागको शैली र कोइलीले कोइलीको स्वरूप दिन्छ भन्छ। दिनेपछि यो सबै लम्बेतान लम्बेको किनभने हाम्रा राजनेताहरू दोलनघाट तरिसकेपछि सिन्धुपाल्चोक बिर्सिनुहुन्छ। सिन्धुपाल्चोक भन्ने नै त्यो भूगोलै मेटिन्छ क्या त्यहाँ बसुन्जेल। फेरि यता दौडेर आफर ताफर आउनुहुन्छ, यस्तै यस्तै भयो भने एकछिन सुन्नुहुन्छ, उयो हामी मलामी जाँदाखेरि एकदम सेन्टिमेन्टल हुन्छौँ, अब मोह त्याग्छु भन्छौँ, अलिकति पर आएपछि त्यो टिलो पनि एक रुपियाँ काम लाग्छ भने टिप्छौँ। मोह त्यसरी जाग्दो रहेछ। यहाँ ड्यासमा बसुन्जेल समृद्ध सिन्धुपाल्चोक भन्यो, यहाँबाट अलिक पर पछि छैन।
खास गरी सिन्धुपाल्चोकको यो पुनर्निर्माणको सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले घर निर्माणको कुराहरूलाई प्रमुखताका साथ अगाडि बढाइरहँदाखेरि सबैभन्दा पहिले हामीले के कुरा महत्त्वपूर्ण रूपमा लिनुपर्छ भने घर निर्माण गरिरहँदाखेरि त्यो घरभित्र बस्ने मान्छेहरूको मुस्कान निर्माण कसरी गर्ने, त्यो घरमा बस्ने मानिसहरूको मुहारमा सधैँभरि हाँसो कसरी ल्याउने भन्ने कुरालाई जबसम्म हामीले केन्द्रबिन्दुमा राखेर पुनर्निर्माणको अभियान सुरु गर्दैनौँ तबसम्म त्यो पुनर्निर्माणको अभियानले खास अर्थ राख्दैन जस्तो मलाई लाग्छ। किनभने यो जिल्लामा सयौँ किसिमका ट्रकहरू होलान्, सयौँ किसिमका ट्रक गाडीहरू छन्। ती गाडीहरूमा खास गरी खाद्यान्नका सामानहरू, त्यसपछि सरसफाइका अथवा सिँगारका सामानहरू अथवा मदिरा लगायतका विभिन्न वस्तुहरू गाउँमा प्रवेश गरिरहेका छन्। तर ती गाडीहरू, ती ट्रकहरू फर्किँदाखेरि रित्तै फर्किरहेका छन्। गाउँबाट हाम्रो कुनै पनि सामग्रीहरू बजारमा पठाउन हामीले सकिरहेका छैनौँ। हामीले हाम्रो अर्थतन्त्र मजबुत गर्ने कुरा गरिरहँदाखेरि, स्वाधीन अर्थतन्त्रको कुरा गरिरहँदाखेरि हाम्रो सिन्धुपाल्चोकको खास अवस्था के छ, जस्तो कि हेलम्बुमा स्याउ फल्न सक्छ, मुडेमा आलु फल्न सक्छ अथवा भीमटारमा मास फल्न सक्छ। त्यो ठाउँहरूलाई खास गरी खास पकेट क्षेत्रको रूपमा स्थापना गरेर सामूहिक खेती अथवा सामूहिक उद्यमलाई अगाडि बढाएर अगाडि बढाउन सक्यो भने मात्र त्यो घरमा बस्नेहरूको मुस्कान सधैँभरि त्यो घरमा बस्ने मानिसहरूको मुहारमा हामीले मुस्कान देख्न सक्छौँ होला।
भूकम्पले हामी सबैलाई चुनौती सृजना गर्यो अनि धेरैले भन्ने गरेको मैले सुनेको छु, चुनौतीले सम्भावना ल्याइदिन्छ भनेर। अनि सिन्धुपाल्चोकमा भैँचलो आइसकेपछि हामीले देख्यौँ सम्भावना कसलाई ल्यायो, त्यो कुराको खोजी हुन जरुरी छ। सम्भावना हुँदा खानेलाई होइन, सम्भावना हुने खानेलाई ल्याइदियो। यसको प्रमुख उदाहरण के हो भन्नुहुन्छ भने हामीले धेरै एजेन्सीहरूको बारेमा कुराकानी गऱ्यौँ। एजेन्सीहरूले पनि कतिपयले व्यापार गरे, अरू एनजिओ आइएनजिओहरूले सरसामान ल्याउने, थुपारी दिने, थुपारे बापत रकम सङ्कलन गर्ने अनि त्यसपछि त्यो बापत कमाइ गर्ने अनि त्यसपछि उहाँहरू जाने बेलामा हामीलाई सहयोग गरेन भनेर अभियोग लगाउने यस्तो खालको प्रवृत्ति आयो। यो बारे हाम्रो यहाँको प्रशासन, यहाँको राजनीतिक संयन्त्र बेखबर बन्यो र अहिले त पछिल्लो चरणमा फेरि राजनीतिक संस्था दलहरू र प्रशासनले सहयोग गर्न भन्ने अभियोग हामी सञ्चार माध्यमबाट थपिएर प्रशासनलाई पनि लाग्न थालेको छ। यो बारे तपाईँहरू गम्भीर हुनु
हो। दर्शकवृन्द, वैशाख 12 गतेको भयानक भूकम्पले सिन्धुपाल्चोकलाई नराम्ररी क्षति पुर्यायो। यहाँ धेरै ठुलो जनधनको क्षति भयो। तर यसको अर्थ यो होइन कि सिन्धुपाल्चोक अब उठ्नै नसक्ने गरी ढलेको छ। हामी सबै लागि पर्ने हो, जो जहाँ छौँ त्यहीँबाट आफ्नो गाउँ, आफ्नो ठाउँ र जिल्ला बनाउन लागि पर्ने हो र सरकारले पनि नागरिकलाई साथ दिने हो भने भूकम्प अघिको भन्दा पनि सुन्दर र समृद्ध सिन्धुपाल्चोक बनाउन सक्छौँ भन्ने एउटा उदाहरणका लागि हामीले यो कार्यक्रम गरेका हौँ। शोकलाई शक्तिमा र पीडालाई प्रेरणामा बदलेर सबै सबै सिन्धुपाल्चोकसँगै देशैभरका भूकम्प प्रभावित नागरिकहरू एक हुन आवश्यक छ। जो जहाँ छौँ त्यहीँबाट जति सक्छौँ आफ्नो ठाउँका लागि योगदान दिन जरुरी छ। यसो हुन सक्यो भने अबको पुनर्निर्माणका लागि धेरै समय कुर्नु पर्दैन। हामी साँच्चै समृद्ध देशका नागरिक हुन सक्छौँ। यति आजको इस्यु अफ the day. क्यामेरामा केशव निरोलाका साथ हामी सबैलाई बिदा दिनुहोस्।